दर्शकवृन्द, जब यी बहिनीले आफ्नै दिदी 24 वर्षको कलिलो उमेरमा विधवा बनेको देखिन्, त्यो समय दिदीले धेरै दुःख पीडा भोग्नु परेको थियो, जुन कुराले सबैको मन भावुक बनाउँछ। हो, आज तिनै जीवनका भोगाइहरूलाई शब्द मार्फत यसरी प्रस्तुत गर्दैछिन् यी बहिनी।
खासमा श्रीमान मरेपछि श्रीमती दासी जानुपर्ने परम्परा नतोड्नु पर्ने, या त भनौँ तिम्रो मेरो नै सम्बन्ध नजोड्नु पर्ने। म त 13 दिनसम्म परालको बिस्तारामा अछट्ट सेता कपडामा खाली खुट्टा कपाल फुकाएर सोचिरहे। भन्थ्यौ नि बुवा आमालाई नफर्काए, जवाफ चुप्प लाएर बसिरहे। सायद त्यही कारणले नि म आज दोषी भएँ। भन्नुभयो टन्न कमायो छोराले सम्पत्ति, घर कहिले दिएन। हाम्रो पारिवारिक सम्बन्ध राम्रो थिएन, मलाई त्यस्ता कुरामा बल थिएन। सानो मेरो प्रेम साँचो थियो, कतै छल थिएन। सानो मेरो प्रेम साँचो थियो, कतै छल थिएन। छोरी मान्छेलाई विधवा भएपछि कस्तो हुँदो रहेछ, के के भोग्नु पर्दो रहेछ, को कोले के के सुनाउँदा रहेछन्, त्यो सबै बुझेँ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाबाट आज तपाईँहरूमाझ एउटा अत्यन्तै सुन्दर प्रतिभा प्रस्तुत गर्दछु, जो चाहिँ यति बेला सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल बनिरहेकी, सबैजनालाई रुचाइरहेकी बहिनी, जसले चाहिँ निकै नै मिठा मिठा लाइन भनेर सबैजनाको मन छुने, सबैजनाको भावना समेट्ने खालको एउटा लाइन भनेर चाहिँ यति बेला चर्चा कमाउन सफल बनेकी बहिनी।
उहाँको मात्रै होइन, धेरै मान्छेको त्यही अनुभव रहेछ कि धेरैले भन्नुभयो त्यो भिडियो पोस्ट गरेपछि मेरो लाइफको तिमीलाई कसरी थाहा भयो, मेरो लाइफको कथा हो यो, तिमीलाई कसरी थाहा भयो नानु भन्दै। आमा भन्छौ नि छोरी तिमी यस्ती बन उस्ती बन, खासमा म कस्ती बनम, सहनशील बनम कि घरको इज्जत धान्ने बनम, अपनाएर राखौँ कि तिमीलाई संस्कार वा तिमीले भनेका कुनै कुरा नमान्ने बनम। आमा भन्छौ नि छोरी तिमी यस्ती बन उस्ती बन, खासमा म कस्ती बनम, सहनशील बनम भने लगाउँछन् तितो वचन समाजले, जवाफ नदियो मनले मान्दैन, त्यहीँ झर्किएर दिएका जवाफले मेरो इज्जत धान्दैन।
आज उनी बहिनीसँग रहेर बहिनीसँग रहेका केही प्रतिभा, बहिनीसँग भित्र रहेका केही दुःख सुखका कुराकानी तपाईँमाझ प्रस्तुत गर्नका लागि हामी बहिनीको गाउँसम्म आएका छौँ, बहिनीलाई भेट्न आएका छौँ। बहिनीको कुराकानी कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव स्वरूप कमेन्टमा छोडिदिनु होला र बहिनीको हौसलाको लागि, बहिनीको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर सेयर गरेर हरेक नेपाली कहाँ पुर्याइदिनु होला भन्दै म बहिनीसँग कुराकानी गर्छु र बहिनीसँग भएको प्रतिभा, बहिनीको लाइनहरू हामी सुन्ने अनि तपाईँलाई सुनाउने प्रयास गर्दैछौँ। बहिनीलाई स्वागत गरौँ। बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, पुष्पा परियार।
पुष्पा परियार।
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अनि तपाईँ सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल हुनुहुन्छ हो?
हजुर भनौँ,
कति भाइरल हुनुहुन्छ? कति धेरै?
धेरै त छैन, ठिक ठिकै छु।
ठिक ठिकै।
हजुर
कति भयो यसरी टिकटक चलाउनु लाग्यो?
मैले टिकटक चलाउन लागेको त 1 इयर भयो, तर भाइरल भएको चाहिँ त्यति धेरै भएको छैन।
भनेपछि भाइरल चाहिँ भर्खरबाट हुनुभएको, कति जति भयो होला?
हजुर 2-3 महिना समथिङ।
यो भर्खर 2-3 महिनाबाट हो।
हजुर।
पनि ती शब्दहरू छ नि, त्यो शब्दहरूको धेरैजनाले चाहिँ मन पराउनु छ, धेरैजनाले मेरो शब्द हो कि मेरो मनको भावना हो कि मेरो दुःखले व्यक्त गरेको हो कि भन्छन् कि।
हजुर
ती शब्दहरू कहाँबाट ल्याएका हुन्?
मैले ती शब्दहरू आफ्नै मनबाट, कयौँ भिडियोहरू आफ्नै अनुभवबाट हुन्छ, कयौँ अरूको देख्दा सुन्दा यस्तो हुन्छ कि भनेर आफैले समीक्षा गरेर लेखेका भिडियोहरू धेरै छन्।
भनेपछि उमेर कति पुग्नुभयो तपाईँ अहिले?
म 16।
16 वर्ष।
हजुर मैले अहिले एसईको इक्जाम दिएको।
अनि कति पढ्नु भएको छ? भनेपछि एसई पढेको मान्छे, भर्खर इक्जाम दिएको मान्छे, भनेपछि अरूको दुःख पीडा, अरूको भावनाहरूले धेरै बुझ्नुभयो।
हजुर। हजुर
त्यो बुझ्ने अवसर कसरी मिल्यो तपाईँलाई?
मलाई त्यो बुझ्ने अवसर अब शब्दमा व्यक्त गर्नलाई त मलाई त्यो ठुलो ज्ञान गुरुबाट मिल्यो, विद्यालयबाट। तर तिनी शब्दहरू बाहेक आफ्ना भावनाहरू चाहिँ अरूको देख्दा लाइफ यस्तो हुने रहेछ, आफ्नै पनि धेरै भोगाइ हुन्छन् कैयौँ भिडियोमा, तर अरूले पनि भन्नुहुन्छ, कन्टेन्टहरू अरूले पनि दिनुहुन्छ, धेरै भन्नुहुन्छ यो टाइपको भिडियो बनाऊ बहिनी, यो टाइपको भिडियो बनाऊ भन्दै मलाई कन्टेन्टहरू दिनुहुन्छ। त्यही हिसाबले मैले यस्तो हुन्छ कि भनेर आफै समीक्षा गर्छु अनि त्यही हिसाबले भिडियो बनाउँछु।
सुरुमा चाहिँ तपाईँको त्यो शब्द वाचन कुन शब्द थियो, कहाँबाट ल्याउनुभयो, कसरी गर्नुभयो, के सोचेर गर्नुभयो?
सुरुमा मैले लिएको शब्द चाहिँ मैले मेरो दिदी, हाम्रो दिदी विधवा हुनुहुन्छ, मेरो त्यही भिडियो नै भाइरल भएको सुरुमा, विधवा भन्ने के हो के हो भनेको भिडियो सुरुमा भाइरल भयो। त्यो चाहिँ मैले आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखेँ कि छोरी मान्छेलाई विधुवा भएपछि कस्तो हुँदो रहेछ, के के भोग्नु पर्दो रहेछ, को कोले के के सुनाउँदा रहेछन्, त्यो सबै बुझेँ अनि त्यो लेखेँ मैले। त्योभन्दा अगाडि पनि लेख्थेँ, भिडियोहरू पनि 3-4वटा त्यस्तै साहित्यहरू पोस्ट भएका थिए, तर त्यति धेरै लाइक आएन तिनी भिडियोमा। भ्युज ठिकै थियो तर लाइक आउने थिएन। त्यसपछि बिचमा भिडियो बनाउन छोडेँ अनि त्यो लेखेँ। त्यसपछि त्यो भिडियो पोस्ट गरेँ मैले। त्यतिखेर मेरो सेन्टअप थियो, 10 क्लासको सेन्टअप थियो। अनि त्यतिखेर त्यो भिडियो बनाउँदा एकदम राम्रो भ्युज गयो 2 दिनमा। त्यसपछि लाइक पनि ठिकै आउन लाग्यो। त्यो चाहिँ मैले मेरो दिदीको भोगाइहरू बुझेँ नि, आफैले देखेँ कि दिदीसँगै गएर उहाँको घरमा गएर दिदीहरूलाई के के वचन लगाउनु भयो सबै मलाई याद छ अझै पनि। भन्छन् कि छोरी मान्छेलाई विधवा भएपछि दुनियाँ कुरा सुनाउँदो रहेछन्, त्यही बुझेँ, त्यही भिडियोले नै म भाइरल भएको खासमा।
भनिदिनुहोस् त, के कुरा बुझ्नुभयो, कसरी व्यक्त गर्नुभएको थियो त्यो कुरा चाहिँ?
त्यो भिडियो चाहिँ यस्तो यस प्रकारको रहेछ, म भन्छु है। 5 वर्षको नाबालकको बारेमा सोच्यौ फाँसी लगाउनु अघि, हाम्रो परिवारको बारेमा सोच्यौ त्यो फाँसी एक्कासी लगाउनु अघि, मैले त सानै उमेरमा बुझेँ सानो, मैले त सानै उमेरमा बुझेँ सानो, विधवा भन्ने के हो तर तिमीले बुझ्न पाएनौ। जब त्यो दिन हाम्रो घरको आँगनमा मातम मचियो, लेपियो सेतो रङ रातो रङको अस्तित्वै मेटियो, तब लाग्यो मनै दोषियो, मबाट सिन्दुर पोतेर चुराको साइनो खोसियो। व्यवहार त यस्तो गरे सानो, व्यवहार त यस्तो गरे सानो, मैले नै तिम्रो मृत्युको षड्यन्त्र रचे जस्तो, मलाई कुनै पीर व्यथा चिन्ता नै नपरे जस्तो। तब सोचे मैले खासमा श्रीमान मरेपछि श्रीमती दासी जानुपर्ने परम्परा नतोड्नु पर्ने, या त भनौँ तिम्रो मेरो नै सम्बन्ध नजोड्नु पर्ने। म त 13 दिनसम्म परालको बिस्तारामा अछट्ट सेता कपडामा खाली खुट्टा कपाल फुकाएर सोचिरहे, भन्थ्यौ नि बुवा आमालाई नफर्काए जवाफ चुप्प लाएर बसिरहे, सायद त्यही कारणले नि म आज दोषी भएँ। भन्नुभयो टन्न कमायो छोराले सम्पत्ति घर कहिले दिएन, हाम्रो पारिवारिक सम्बन्ध राम्रो थिएन, मलाई त्यस्ता कुरामा बल थिएन सानो, मेरो प्रेम साँचो थियो कतै छल थिएन सानो, मेरो प्रेम साँचो थियो कतै छल थिएन।
भनेपछि ठ्याक्क तपाईँको दिदीको जीवनसँग मेल खान्थ्यो।
हजुर उस्तै हो। यही मैले उहाँहरूले उहाँ घर जानुभयो, दिदीको चाहिँ पारिवारिक सम्बन्ध साँच्चैमा चाहिँ राम्रो थिएन कि घरकासँग। अनि दिदीको यस्तो भएपछि म दिदीसँगै गएँ कि आफ्नो स्कुल हापेर गएँ। दिदीको अब 1 इयर हुने हो भेनाजु बितेको पनि। अनि उहाँसँगै जाँदा गाली गलोज धेरै लगाउनु भयो, यस्तो भयो उस्तो भयो, उहाँहरूलाई पनि पिरै परेर भन्नुभएको होला पक्कै पनि, यत्तिकै त भन्नु भएन होला, मनमा केही थियो होला त्यही भएर भन्नु होला। त्यही पनि मलाई एकदम नराम्रो लाग्यो। उहाँको मात्रै होइन, धेरै मान्छेको त्यही अनुभव रहेछ कि धेरैले भन्नुभयो त्यो भिडियो पोस्ट गरेपछि मेरो लाइफको तिमीलाई कसरी थाहा भयो, मेरो लाइफको कथा हो यो, तिमीलाई कसरी थाहा भयो नानु भन्दै धेरै कमेन्ट आउँथ्यो, खुसी लाग्थ्यो। राम्रो प्रतिक्रिया पनि आए कति भिडियोमा, कतिमा नराम्रो पनि आए। सबै सत्तुर सबै मित्तुर पनि हुँदैनन्, कोही त सत्तुर पनि हुनपर्छ। त्यही पनि खुसी लाग्यो यो भिडियो भाइरल भयो।
भनेपछि तपाईँको भेनाजुले संसार छोड्नु भएको हो,
हजुर, सुसाइड गर्नुभएको हो।
सुसाइड नै छोड्नु भएको, त्यही कुरालाई नै तपाईँ व्यक्त गर्नुभएको।
हजुर। हजुर।
भनेपछि दिदी 13 दिनको क्रिया बस्दै गर्दा पनि तपाईँ त्यो ठाउँमा जानुभयो।
हजुर, त्यो दिदीसँगै बसेँ 13 दिनसम्म, 15 दिनको दिन अनि सँगै घर लिएर आएको।
त्यसरी लेख्दाखेरि म लेख्दै गर्दाखेरि यो कुरा व्यक्त गर्दै गर्दाखेरि मान्छेले मन पराउलान् नपराउलान्, मान्छेले केही भन्लान् नभन्लान्, त्यस्तो मनमा कुरा केही खेलेन?
केही थिएन नै, केही थिएन।
केही थिएन।
भिडियो पनि त्यो अन्जानमै पोस्ट भएको, मैले मेरो लिपसिङ गरेको भिडियो पोस्ट गर्छु भन्दा त्यो एडिट गरेर राखेको भिडियो यत्तिकै पोस्ट भयो। 2 दिनसम्म राम्रो भ्युज पनि आएको थिएन। त्यसपछि 2 दिनपछि यसो हेर्दा त 21K like views आएको थियो। अनि त्यसपछि त धमाधम बढ्दै गयो अनि 1 मिलियन भ्युज पनि पुग्यो। अनि त्यसपछि पनि त्यो भिडियोलाई छोडेर मैले त्यसपछि 2-3 भिडियो लगातार पोस्ट गरेँ। अनि तिनीमा पनि राम्रो लाइक भ्युज आउन थाल्यो। त्यसपछि सबैले रुचाउनु भयो भन्ने खुसी लाग्थ्यो।
भने कहिलेकाहीँ तपाईँको दिदीको त्यो जीवनमा लागू भएको कथालाई त उतार्नुभयो, कहिलेकाहीँ तपाईँको जीवनमा त्यस्तो खालको कुनै लागू भएको जीवनमा दुःख भोगेकाहरू त्यस्ता कुराहरू उतार्नु भएको छ तपाईँकोमा?
हजुर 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 हजुर,
त्यो पनि पोस्ट गर्नुभएको छ, के सम्बन्धी छ?
गरेको छु।
त्यो यस्तो हुन्छ नि, छोरी मान्छेलाई जस्तो बने पनि कतै राम्रो बनिँदैन क्या हामी। जस्तै मम्मीले भन्नुहुन्छ तिमी इज्जतदार बन छोरी, तिमी सहनशील बन छोरी भन्दा पनि हामी जति बने नि राम्रो बनिँदैन क्या छोरी मान्छे। मैले त्यसमा पनि लेखेको छु, त्यो मेरो भोगाइ हो, अरू महिलाको पनि भोगाइ हो।
किन त्यो मम्मीले त्यसरी भन्दै गर्दाखेरि किन बन्न सकिन्न, किन हुन सकिन्न होला
छोरी मान्छे बुहारी मान्छे भनेपछि त जति राम्रो गर्छु भने पनि हुँदैन कि, म बनेको छैन त्यही पनि मलाई त्यस्तै लाग्छ।
भने सुन्नु, त्यो पनि तपाईँको जीवनको कथा पनि सुन्नु। त्यसमा
हस् हुन्छ। आमा भन्छौ नि छोरी तिमी यस्ती बन उस्ती बन, खासमा म कस्ती बनम, सहनशील बनम कि घरको इज्जत धान्ने बनम, अपनाएर राखौँ कि तिमीलाई संस्कार वा तिमीले भनेका कुनै कुरा नमान्ने बनम। आमा भन्छौ नि छोरी तिमी यस्ती बन उस्ती बन, खासमा म कस्ती बनम, सहनशील बनम भने लगाउँछन् तितो वचन समाजले, जवाफ नदियो मनले मान्दैन, त्यहीँ झर्किएर दिएका जवाफले मेरो इज्जत धान्दैन, अपनाएर राखौँ भने तिमीले दिएका सबै संस्कार, ती संस्कार सबै कुपात्र बन्नेछ, अहिलेको युगमा म जस्ती बने पनि सबैले नराम्रो भन्नेछ। आमा भन्छौ नि छोरी तिमी यस्ती बन उस्ती बन, खासमा म कस्ती बनम।
त्यो चाहिँ तपाईँको जीवनको कुरा हो।
हजुर।
अनि मम्मीले सुनाउनु भयो यो कुरा, के भन्नुभयो मम्मीले?
सुनाएको छु। मम्मीले त्यस्तो मम्मीहरूलाई पहिला मैले पहिल्यैदेखि लेख्थेँ कि, मैले 7 क्लासबाट लेख्न सुरु गरेको हो, तर मैले यस्तो भिडियो बनाउने पोस्ट गर्ने थिएन। यत्तिकै मेरो कापीमा हुन्थ्यो, मलाई थाहा हुन्थ्यो मैले लेखेको छु है, मैले यो विषयमा लेखेको छु, मेरो कापीमा यस्तो छ है भनेर आफूलाई मन लाग्दा कलम चलाइहाल्ने के, यस्तै बाटोमा हिँड्दाखेरि पनि आउँथ्यो, अनि घर गएर लेख्छु, फ्याट्ट लेख्छु, अनि त्यत्तिकै कापीमा बन्द हुन्थ्यो, कहिल्यै बाहिर निकालेन कि मैले। यहाँ टिकटकमा बाहेक अरू कोही ठाउँ पनि मैले भनेको थिइनँ, एक्कासी टिकटकमा भनेर भिडियो राख्न थालेँ। अनि यसरी भने, त्यसपछि मम्मी बाबाहरूलाई सुनाउँदा पनि खुसी हुनुहुन्छ, कहाँबाट आउँछ तँलाई यिनी शब्दहरू भनेर रुनुहुन्छ कहिलेकाहीँ त, त्यहाँ चाहिँ आफैलाई विरक्त लाग्छ।